ल, आज चाहिँ वचनको शीर्षक क्षमा तथा मेलमिलापको बारेमा छ। क्षमा तथा मेलमिलाप। हामी उत्पत्तिको पुस्तकमा हेर्ने भने 37, 38, 39, 40, 41, 42 अध्यायमा चाहिँ लेखिएको छ, जहाँ चाहिँ याकुब र याकुबका सन्तानहरू छन्। अनि याकुबका सन्तानहरूमध्येमा हामी विशेष गरी कान्छा छोराको बारेमा हामी हेर्नेछौँ। याकुबले त्यहाँ हामी उत्पत्तिको पुस्तकमा हेर्ने भने याकुबले चाहिँ आफ्नो सन्तानहरूमध्येमा सबैभन्दा कान्छालाई चाहिँ एकदमै माया गर्थ्यो। त्यो कान्छाको नाम चाहिँ के हुन्छ? योसेफ। कान्छाको नाम चाहिँ के हुन्छ? योसेफ। उसलाई चाहिँ अरू छोराहरूमध्येमा ऊ चाहिँ एकदमै प्यारो, माया लाग्ने, अब कान्छा पनि भएर होला सायद, होइन, मन के अरे माया लाग्दो। अनि उसलाई चाहिँ एक दिन के गरेछ भने बजार लगेछ। त्यो समयमा बजार भनेको नै अब एक दुईवटा घर होला, त्यहाँ अब उनीहरूले लुगा फाटा किन्ने ठाउँ, होइन। यस्तै याकुबले चाहिँ छोराको लागि, कान्छा छोराको लागि एउटा नयाँ ड्रेस लुगा किनिदिन्छ। जब लुगा किनिदिइसकेपछि अब कान्छा भन्नु मात्र अब ठुल्ठुलो कुरा गर्ने नि, अब बुवा आमालाई म पाल्छु भन्ने हिसाबले ऊ यत्रो सानो, धेरै ठुलो पनि होइन, कत्रो भन्दाखेरि यो सेम्बाङ जत्रो भन्दा नि भयो होला, सानो थियो त्यस्तो खालकोमा। त्यसपछि योसेफलाई चाहिँ उसको दाजुहरूले मन पराउँदैन थियो, किनभने अब अलि धेरै बोल्ने होला, नबोल भनेर भन्थ्यो होला, अनि ऊ चाहिँ अलि प्यार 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 बोल्ने थियो होला, त्यही भएर होला त्यो दाजुहरूले चाहिँ के गर्थ्यो, भाइलाई मन पराउँथेन। अनि एक दिनको कुरा हो, जब त्यो भाइहरू चाहिँ योसेफका दाजुहरू भनौँ, अनि योसेफको दाईहरू चाहिँ के गर्न गयो भन्दाखेरि भेडा गोठालाहरू थिए उनीहरू, होइन, चराउनको लागि जङ्गलतिर गएका थिए। त्यस पछाडि याकुबको एसाब के अरे योसेफको बुवाले चाहिँ याकुबले चाहिँ के भनेछ भने, जाऊ त तेरो दाईहरू कता गएको छ, कहाँ गएको छ, के गर्दैछ हेरेर आऊ त भनेर भनेछ। त्यसपछि याकुबले त्यति भन्दाखेरि उसको छोरा, कान्छा छोरा चाहिँ योसेफ चाहिँ जान्छ। यता हेर्छ भेट्दैन, उता हेर्छ भेट्दैन। अनि जङ्गलको छेउतिर त्यहाँ यसो हेर्दा हेर्दा उसको दाजुहरूलाई देख्छ। जब उसको दाजुहरूलाई देखिसकेपछि ऊ कति खुसी हुन्छ, ला अब त्यत्रो खोजिसकेँ, मैले त्यत्रो खोजेँ भेटिनँ, अहिले यतिखेर भेटेँ भनेर ऊ कति खुसी भएर आउँछ बिचरा। त्यो के अरे भाइलाई चाहिँ त्यत्रो दुःख भइरहेछ, दाजुहरूले बुझ्दैन, त्यो के अरे योसेफको दाजुहरूले बुझ्दैन। नबुझेपछि यस्तो हेर्छ परेबाट, ऊ भाइ आइरहेको छ, यसलाई चाहिँ अब के गर्नुपर्छ, यसलाई चाहिँ हामीले के गर्नुपर्छ भने यो इनार छ, यो इनारमा हालिदिनुपर्छ भनेर सोचेछ उनीहरूले। इनारमा के गर्नुपर्छ, हालिदिनुपर्छ भनेर सोचेछ। त्यो खाली इनारमा मात्रै, त्यो पानी नभएको, अनि त्यो ठुलो भएको भए पो अब माथि उक्लिनलाई केही गरी कोसिस गर्ला, सानो मान्छे अब कहाँ सक्छ, इनारमा राखिदिएपछि ऊ त त्यहीँ रुन्छ रुन्छ, एक हप्ता 10 दिनपछि मर्छ भनेर ढुक्कै भएको नि त दाइहरू चाहिँ, होइन। अनि त्यो दाजुहरू मिलेर चाहिँ के गरेछ, इनारमा हालेछ योसेफलाई। जब हालिसकेपछि फेरि अनि त्यहाँ मिश्र देशको मान्छेहरू, मिश्रीहरू चाहिँ 6-7 जना के गर्दै आएछ भने भारी बोक्दै आएछ। आइसकेपछि अनि उनीहरूलाई चाहिँ के गर्छ, ला होइन यहाँभन्दा त बरु अर्कै ठाउँमा गयो भने बरु ढुक्कै हुन्छ, बुवालाई चाहिँ बरु भनौँला के अरे तपाईँको छोरालाई त के अरे बाघले खायो, जङ्गली जनावरले खाइदियो, मार्यो भनेर भनिदिउँला, बरु केही छैन भनेर सल्लाह गरेछ। त्यसपछि त्यो मिश्रीहरूलाई के गरेछ, त्यो भाइलाई फेरि इनारबाट झिकेर त्यसकै हातमा पठाइदिएछ। अनि त्यसपछि ऊ जान्छ, रुँदै रुँदै जान्छ। जब ऊ रुँदै रुँदै गइसकेपछि अन्तिममा के हुन्छ भन्दाखेरि भाइहरू फर्किन्छ। घरमा आइसकेपछि त्यो दाजुहरूलाई त थाहा छ नि त, होइन, अरू छोराहरूलाई त थाहा छ, याकुबको छोराहरूलाई त। अनि बाउ चाहिँलाई के भनेछ भने त्यो लुगाहरू चाहिँ च्यातेर लगेर चाहिँ तपाईँको छोराको त लुगा मात्र हामीले भेट्यौँ, खै जङ्गली जनावरले पो खायो होला, हामीले यो मात्रै भेट्यौँ भनेर भन्छ। बिचरा ऊ के अरे बुवा त रुन्छ नि त, आफ्नो छोरा नि त, कान्छो छोरा, माया लाग्थ्यो होला, एकदमै रुन्छ। रुइसकेपछि तर दाजुहरूलाई चाहिँ थाहा छ नि, उसलाई त हामीले त पठाइदिएको बेचिदिएको भनेर थाहा छ नि त, तर उसले भनेन। त बाउ चाहिँलाई त मऱ्यो भनेर भनेको छ नि त, पिर लाग्दैन त, लाग्छ। हो त्यस्तै भएर अनि एक दिनको कुरा हो, जब अनिकाल पर्छ इजरायलमा, अनिकाल परिसकेपछि त्योभन्दा अगाडि योसेफलाई जब मिश्रीहरूले लगेको हुन्छ, त्यहाँ पनि एउटा राजा हुन्छ, त्यहाँको राजा है, त्यहाँको राजालाई के हुन्छ भन्दाखेरि त्यहाँको राजा चाहिँ फारो हुन्छ। फारो राजालाई चाहिँ के भन्छ भने योसेफलाई चाहिँ के भन्छ भने फारो राजाले, तिमीले चाहिँ यो ढुकुटीको के गर्नु, हेरचाह गर्नु। किनभने योसेफले पहिला पनि भनिसकेको थियो। अब त्यो राजालाई चाहिँ के भनेको थियो भने, फारोलाई चाहिँ के भनेको थियो भने, तपाईँको अन्न जम्मा गर्ने व्यक्ति चाहिँ खटाउनुपर्छ, तपाईँले चाहिँ के गर्नु पर्यो, खेतमा उब्जनी नहुने समयमा पनि सबैलाई खान पुग्ने अन्न जम्मा होस् भनेर तपाईँले चाहिँ के गर्नु पर्यो, आह्वान गर्नु पर्यो। किनभने अबको 7 वर्षसम्म अन्न उब्जनी हुन्छ, 7 वर्षसम्म चाहिँ के हुँदैन, अन्न उब्जनी हुँदैन, 7 वर्ष अनिकाल पर्छ, त्यही भएर अगाडि नै जो गर्नुपर्छ भनेर योसेफले कसलाई भन्छ, फारोलाई भन्छ है। फारो राजालाई भनिसकेपछि योसेफले भनेको कुरालाई फारोलाई मनपर्छ। जब मन परिसकेपछि फारोले योसेफलाई नै अन्न जम्मा गर्ने सबै कुराको जिम्मा चाहिँ कसलाई दिन्छ, योसेफलाई दिन्छ। अनि योसेफलाई दिइसकेपछि अनि सबैले पर्याप्त मात्रामा टन्न खान पाएको छ कि छैन भनेर सबै ठाउँमा त्यो मिश्र देशमा त्यहाँ चाहिँ मिश्रीहरूले खान पाएको छ कि छैन भनेर सबै ठाउँमा हेर्नलाई पठाउँछ। अनि यसो हेर्दाखेरि उसकोमा चाहिँ के हुन्छ भने खान पाएको छ कि छैन, उनीहरूसँग के छ छैन भनेर सबै हेरिसकेपछि ए सबैले खाँदै रहेछ भनेर ढुक्क हुन्छ। अन्तिममा इजरायलबाट उसको दाजुहरू चाहिँ के याकुबले थाहा पाउँछ, मिश्र देशमा चाहिँ त्यो ठाउँमा अन्नहरू छ अरे, गएर त्यहाँ गएर चाहिँ किनेर लिएर आइराख भनेर याकुबले आफ्नो छोराहरूलाई पठाउँछ है, आफ्नो छोराहरूलाई पठाउँछ। जब मिश्रमा गइसकेपछि अनि त्यसपछि योसेफलाई, जब योसेफ आफ्नो भाइलाई देख्छ, तर भाइलाई चिन्दैन, ऊ त ठुलो भइसकेको हुन्छ, चिन्दैन, पहिला सानो थियो, अनुहार अर्कै भइसक्यो, 10 वर्ष 15 वर्षपछि भेट्दाखेरि चिन्छ, चिन्दैन। तर योसेफले चाहिँ के गरेछ, दाजुहरूलाई चिनेछ है, चिनेछ। चिनिसकेपछि के गरेछ भने दाजु चाहिँलाई अनि सोधेछ के के कुराहरू गरे होला। अनि अन्तिममा उनीहरूले भनेछ, हामी चाहिँ यतिजना सन्तानहरू थियौँ, हामीले भाइलाई चाहिँ यसरी गरेर हामीले मिश्रीहरूलाई हामीले बेचिदियौँ, दियौँ, अनि अहिले आएर चाहिँ हामीलाई अहिले चाहिँ नराम्रो लागिरहेको छ भनेर उनीहरूलाई चाहिँ एउटा भाइलाई त्यसरी हामीले गुमायौँ भनेर भन्दाखेरि उनीहरू आफैलाई नराम्रो एउटा महसुस फिल चाहिँ भइरहेको थियो। त्यही बेलामा अनि जो योसेफले के भन्छ भने, योसेफले के भन्यो भने, तपाईँहरूले जुन मान्छेलाई तपाईँले दिनुभयो, जुन मान्छेलाई तपाईँले दिनुभयो, त्यो मान्छेले गर्दाखेरि आज म यो ठाउँमा छु। सायद यो परमेश्वरको योजना थियो होला, त्यही कारणले गर्दाखेरि तपाईँहरू पनि आज यो ठाउँमा आइपुग्नुभयो, मेरोमै आइपुग्नुभयो भनेर उनीहरूले एकले अर्कालाई के गर्छ, क्षमा दिन्छ। अनि उनीहरू एकअर्काप्रति के हुन्छ, मिल्छ। तैँले चाहिँ मलाई बेचिदिने, मलाई चाहिँ हेरेन भनेर उसले भाइ चाहिँले कहिले भनेन, तर भाइले यो चाहिँ भन्यो, सायद त्यो परिस्थिति थियो होला, सायद त्यो तपाईँहरूले नबुझिकन तपाईँले गर्नुभयो होला, तर त्यो कारणले गर्दाखेरि आज म यो ठाउँमा छु, मेरो साथमा परमेश्वर हुनुहुन्थ्यो भनेर योसेफले भन्छ अन्तिम अवस्थामासम्म पनि, किनभने योसेफ जहाँ जहाँ जान्थ्यो परमेश्वर पनि उसँगै हुन्थ्यो। किनभने वचनले त्यही भन्छ नि त, तिमी जहाँ जानेछौ म तिमीहरूसँग हुनेछु, यसकारण तिमीहरूसँग म के हुनेछु, हुनेछु। त्यसैले योसेफले आफ्नो दाजुहरूलाई के गरेन, नराम्रो व्यवहार गरेन, उसले चाहिँ राम्रो व्यवहार गर्यो। छोडेर गए तापनि, बेचे तापनि, जेसुकै गरे तापनि मेरो दाइ हो भनेर उसले सम्झ्यो। कसले? योसेफले। अनि अन्तिममा उनीहरू खुसी साथ बस्न थाले। अनि त्यसपछि उसले आफ्नो बुवालाई, जो चाहिँ याकुबलाई बोलाउँछ, यही मिश्र देशमा यही बसौँ, नजिक भएपछि दाजुभाइ नजिक भएपछि हामी खुसी हुन्छौँ भनेर सबैलाई बोलाउँछ। यसरी चाहिँ उनीहरूले गरेको कुरालाई हामीले विचार गरौँ कि हामीले एकअर्काप्रति चाहिँ क्षमा दिने नदिने कुरामा उसले आफ्नो दाईलाई कसरी क्षमा दियो त, होइन? भाइले नत्र मान्छे अलिकति के गरिदियो भने त यहाँ इख्लिने हुन्छ भने त्यो त झन् अझ के हुन्छ भन्दाखेरि दाईले भाइलाई बेचिदिएछ, कति रिस उठ्छ होला, होइन? रिस उठ्दैन? रिस उठ्छ। कसैले नराम्रो गर्दा 10,000 रुपियाँ पैसा खाइदियो भने त कति रिस उठ्छ, रिस उठ्दैन? जेलमा जानुपर्ने अवस्था आउँछ, झ्यालखानामा हाल्नुपर्ने अवस्था आउँछ। उसले मलाई 10,000 रुपियाँ पैसा उसले लगेको थियो, उसले तिरेन, यी यस्तो छ कागज बनाएर दिएको, ऊ त मान्छे भागेर यस्तो यस्तो गर्यो भनेर भन्दाखेरि के पुलिसले आएर थुन्दैन, राख्छ, जब पैसा दिन्छ निकाल्छ, त्यो कुरा हो नि त। त्यही कारण उसले त आफ्नो दाइलाई त क्षमा दिएको छ। परमेश्वरको वचनले चाहिँ के भन्छ भने कहिलेकाहीँ मान्छेले नजानेर क्या अन्जानमा गल्तीहरू गर्छ, तर त्यसलाई चाहिँ हामी क्षमा गर्नुपर्छ भनेर बाइबलले सिकाउँछ। त्यसैले प्रभुलाई धन्यवाद होस्। आजको वचनलाई हामी यतिकै राख्नेछौँ अनि यो समयमा हामी प्रार्थना गर्नेछौँ। आउनुहोस्, हामी सबैजना मिलेर धन्यवादको प्रार्थना गर्नेछौँ। प्रभु येशू, तपाईँलाई धन्यवाद भन्छु यो समयको लागि। आजको यो दिन तपाईँ प्रभुले दिनुभयो, त्यसको लागि धन्यवाद। सबै कुराको मालिक तपाईँ प्रभुलाई धन्यवाद भन्छु। अनि आजको दिनलाई त प्रभुको हातमा राख्छु प्रभु, आजको सेवालाई त प्रभुको हातमा राख्छु। तपाईँ परमेश्वर हामीसँग हुनुभयो, त्यसको लागि धन्यवाद। जीवित अनि उर्गएका परमेश्वर, सारा सृष्टिको मालिक तपाईँ प्रभुलाई धन्यवाद। म प्रार्थना गर्छु प्रभु, आजको सबै कुराको तपाईँ प्रभु हुनुहुन्छ। प्रभु तपाईँलाई धन्यवाद। सबै कुरालाई हामी तपाईँ परमेश्वरको चरणमा राख्छौँ प्रभु। सुरुदेखि अन्तिमसम्मको सहभागितामा तपाईँ प्रभु हुनुभयो, त्यसको लागि धन्यवाद। सबै तपाईँको हातमा राख्दै बिन्ती प्रार्थना चढाउँछु, माग्छु आशिष येशू प्रभुको उच्च अनि पवित्र नाममा, आमेन। हुन्छ, हामी सबैजना।